नमस्कार, म युट्युब च्यानलमा आज स्वर्गाश्रम नेपाल सम्बन्धी केही चर्चा गर्न लागिरहेको छु। स्वर्गाश्रम के हो त? जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर प्राचीन समयदेखि नै भनिँदै आएको शब्द हो, तर शब्दमा मात्रै भनियो। देशलाई, राष्ट्रलाई स्वर्ग बनाउने विषयवस्तु अलि परै रहे जस्तो देखिन्छ। किनभने हामी आफ्नो भूमिलाई, आफ्नो जन्मभूमिलाई आफूलाई चिनिरहेका छैनौँ। यसमा स्वर्गाश्रम नेपाल भन्ने संस्था राष्ट्रगुरु योगी नरनाथजीका मुखारविन्दबाट यो अवतरित भएको हो। 2055 साल ज्येष्ठ 31 गते यसको शुभारम्भ भएको देखिन्छ र त्यस यता हामीले यसलाई संस्था दर्ता गरेर यसमा विविध व्यक्तित्वहरू संरक्षकमा, राष्ट्रिय विभूतिमा, स्वर्गाश्रम विभूतिका रूपमा स्थापित गरेका छौँ। जहाँ भगवान् बुद्धदेखि लिएर, जहाँ स्वर्गद्वारी महाप्रभुदेखि लिएर, हाम्रो बालागुरु षडानन्द अधिकारीदेखि लिएर यसका विविध व्यक्तित्वहरू जस्तो खप्तर स्वामी, हाम्रो आचार्य खेमराज केशव शरण जस्ता व्यक्तित्वहरू पनि यसमा हुनुहुन्छ धेरैजना। यहाँ पछाडिपट्टि मैले फोटोमा राखेको छु ब्याकग्राउन्डमा। तर यसको प्रमुख संरक्षकको ठाउँमा चाहिँ योगी नरनाथ हुनुहुन्छ र यसमा साहित्य क्षेत्रबाट लेखनाथ पौडेलजी हुनुहुन्थ्यो, हाम्रा वंशज हुनुहुन्थ्यो। त यस्ता व्यक्तित्वहरूले देशलाई के के गर्नुभयो, देशलाई चाहिँ उच्च ठाउँमा लानका लागि कस्ता रचना लेख्नुभयो, कस्ता खालका प्रवचन दिनुभयो, कसरी चल्नुभयो, के थियो, आज खोइ त्यो अवस्था कहाँ पुगिरहेछ? त्यो शून्य, प्राय शून्य छ। कता कता आश्रमहरू देखिन्छन्, तर आश्रमको विधि अनुसार आज आश्रम पनि चल्न सकेको देखिँदैन। त्यसले गर्दा हामीले स्वर्गाश्रम नेपालको एउटा वन्दना बनाएको छौँ। मैले त्यो वन्दनाबाट सुरु गर्न चाहन्छु। श्री स्वर्गाश्रम रम्य स्वर्ग सुरको हो स्थान आनन्दको। श्री स्वर्गाश्रम रम्य स्वर्ग सुरको हो स्थान आनन्दको। आफ्नो देश बजार गाउँ घर नै हो स्वर्ग संसारको। पाउ हात पहाड छन् नदी गिरी सञ्जीवनी फल्दछन्। मेरो देश यही विराट पुरुष हो, सत्यं शिवं सुन्दरम्। गर्दैछन् तपति ऋषिश्वर अझै ज्वाला यहीँ बल्दछन्। मेरो स्वर्ग र धाम यहीँ छ मसँगै देउताहरू डुल्दछन्। स्वर्ग कहाँ छ भन्दा म भित्र छ। मैले मलाई चिनेका खण्डमा मात्र मैले मलाई चिन्नु पर्यो, म को हुँ भनेर। त्यसैले गर्दा हामीले त्रिफला राष्ट्रिय पुस्तकालयबाट, त्रिफला युट्युब च्यानलको माध्यमबाट स्वर्गाश्रम र त्रिफलालाई चिनाउने उद्देश्य पनि हामी राखेका छौँ। र त्रिफला स्वर्गाश्रम त्रिफला बाटिका भनेर एउटा परिकल्पना गरिएको छ। त त्यसको लागि अलिकति त्रिफलाको नजिकमा हामीले 2 कट्ठा जग्गा व्यवस्थापन गरेका छौँ। त्यसभित्र त्रिफला बाटिका, स्वर्गाश्रम त्रिफला बाटिका भनेर जडीबुटीयुक्त त्यहाँ चाहिँ अत्यन्त प्राचीन खालका कटेराहरू, जहाँ गाईका गोठ जस्ता त्यस्ता खालका ग्रामीण स्तरमा मान्छेले त्यसमा बस्न मिल्ने खालका कटेजहरू बनाएर त्यहाँ चाहिँ त्यसमा बस्न चाहने, त्यसको महत्त्व बुझ्ने व्यक्तित्वहरू देश विदेशबाट आह्वान गरेर उहाँहरूका सेवाद्वारा त्रिफला राष्ट्रिय पुस्तकालयका पुस्तकहरूलाई व्यवस्थापन गर्ने, पुस्तकालयको गतिविधिलाई अगाडि बढाउने, यसका चाहिँ यहाँका विविध विषयहरूलाई पूर्णता दिने र त्यो प्राचीन पद्धतिलाई पनि स्मरण गर्ने, त्यसलाई जोगाएर राख्ने खालको एउटा परस्परम भाव है। एकले अर्कासँगको समन्वय भाव। समन्वय बिना हामी कुनै पनि काम गर्न सक्दैनौँ। समन्वय सबैभन्दा महत्त्वपूर्ण कुरा हो। समन्वय भएन भने केही पनि हुँदैन। नेता र जनताको समन्वय छैन यहाँ, धनी र गरिबको समन्वय छैन यहाँ, विद्वान र सामान्य व्यक्तित्वको पनि समन्वय देखिएन। र समन्वयकारी भावना, ज्ञान र विज्ञानको समन्वय। बाहिर विदेशहरूमा ठुला ठुला सेवकहरू, स्वयंसेवकहरू पाइँदो रहेछ, तर यहाँ हाम्रोमा त्यो स्वयंसेवकको अर्थ लागेकै छैन। किनभने उसलाई चाहिँ 10,000 रुपियाँ दिँदा अनि ऊ स्वयंसेवकको काम गर्ने। त्यो स्वयंसेवकले त उसले आफूले खाएर पो सेवा गर्नु पर्यो। त्यस्तो खालको स्वयंसेवक हामीले चाहेका हौँ। स्वयंसेवक आफै सेवा गर्ने, उसले आफू खाएर त्यहाँ सेवा गर्ने, आफ्नो खाएर, त्यस्तो खालको हामीले गर्न सकिरहेका छैनौँ। प्रयास त गरे हो हामीले पनि, तर त्यो सम्भव भइरहेको छैन। केही समय कोसिस गरिरहेका छौँ, तर अझै पनि हामीभन्दा अझै हामीलाई पनि सिकाउने खालको स्वयंसेवक आवश्यक परेको छ। र त्यो विषयवस्तुमा स्वर्गाश्रम नेपाल, स्वर्गाश्रम त्रिफला बाटिका भनेको हर्रो बर्रो अमला जडीबुटीहरू फलफुल फलोद्यानहरू लगाएर गौको सेवा गरेर एउटा गाई पाल्ने, त्यस्तो सेवा गर्ने, त्यसको गोबर मल त्यहाँ प्रयोग गर्ने, त्यसको खालको विचारले हामी आज अगाडि बढेका छौँ। र यसमा सहयोग गर्न चाहने, यसमा आबद्ध हुने व्यक्तित्वहरूलाई म आह्वान गर्न चाहन्छु। हामी सानो कार्यक्रम, एउटा सत्सङ्गको कार्यक्रम राखेका छौँ बिर्तामोडमा, यही 26 गते हरिशयनी एकादशीका दिन। र त्यो स्वर्गाश्रम बिर्तामोड नगर समितिका छोटो सत्सङ्गको कार्यक्रम पनि छ। र हामी स्वर्गाश्रम नेपालको माध्यमबाट अब देशमा विभिन्न मठ मन्दिर, देवालय, शिवालयको कमसेकम सफा सुग्घर गर्ने कुरा, सार्वजनिक स्थलहरूलाई माया गरौँ भन्ने उद्देश्य, जस्तो त्यस्ता पूर्वीय दर्शनका चिजहरू, प्राचीन धरोहरहरू, महत्त्वपूर्ण स्थानहरूको महत्त्व स्थानीय निकायले पनि त्यसप्रति पनि ध्यान दिनुपर्ने अवस्था छ। र हामीले कति सक्छौँ, व्यक्तिले कति सकिन्छ, र त्यसमा त सबैको साथ हुनुपर्छ। आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो मान्यता, आफ्नो पूर्वीय दर्शनलाई जोगाएर राख्नको लागि हामी थोरै प्रयास गरिराखेका छौँ। र यसमा हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ, यहाँहरू पनि यसमा आबद्ध हुन सक्नुहुनेछ। र स्वर्गाश्रम नेपाल भन्नाले हामीले चाहिँ नि आफूले आफूलाई चिन्ने कुरा हो पहिलो। दोस्रो कुरा हाम्रो आफ्नो देशलाई चिनाउने कुरा पनि हो। हामी कुन मुलुकमा छौँ, हामीले गर्नुपर्ने कर्तव्य के हो, हाम्रा यी नदी नालाहरूका महत्त्व, हाम्रा गुरुकुलका महत्त्व। वास्तवमा गुरुकुल गुरुकुल जस्ता छैनन्, नदी नाला पनि नदी नाला जस्ता छैनन्, सबै ढल लगेर हालिदिएको छ। हामीले वास्तवमा आफूले आफूलाई चिने जस्तो लाग्दैन। नदीको बालुवा उठाएर सम्पूर्ण व्यापारी लाइनमा लाँदाखेरि हाम्रा पुलहरू भाँसिएर भत्केर जाने स्थिति छ। हाम्रो देश धराशायी भएको छ। हामीले आफूले आफूलाई चिन्न सकेका छैनौँ। र त्यसले गर्दा यसको थोरटो अभ्यास मात्र हो, अभ्यास मात्र गरिरहेका छौँ, हामीले पनि गर्न सकिरहेका छैनौँ। तर यहाँहरूसँग हामीले शिक्षा, ज्ञान के गर्दा चाहिँ हुन्छ भन्ने कुरा यहाँहरूले पनि हामीलाई साथ दिनुपर्नेछ। हामी जुन स्वर्गाश्रम नेपालको माध्यमबाट आज यहाँहरूका साथमा आएका छौँ, यसमा धार्मिक, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक महत्त्वलाई उद्बोधन गर्ने विषय पनि रहेको छ। र यसमा हाम्रा चाडपर्वहरूको महत्त्व, हाम्रा गुरुकुलहरूको महत्त्व, संस्कृत विद्यालयहरूको महत्त्व, गुरुहरूको महत्त्व के हो। गुरु भनिरहेछ, गुरुको गुरुत्व उसँग छैन। गु भनेको अन्धकारलाई चाहिँ रु भनेको नाश गरेर त्यो अन्धकारलाई नाश गर्ने गुरु खोइ त। त्यस्ता खालका गुरु हामी खोजिरहेका छौँ। र त्यो गुरु कहाँ हुनुहुन्छ त्यस्ता गुरु, र उहाँहरूले दिनुभएको शिक्षाले के उपलब्धि भयो त? के गुरुहरूले दानै मात्रै थाप्नको लागि चाहिँ गुरु बनेको हो र अरूलाई चाहिँ त्यो हामी मन्त्रोच्चारण गरेर हामी चाहिँ बटुकहरूलाई चाहिँ उपनयन गराएर संस्कार सिकाएर हामी चाहिँ एक दिन जान्छौँ घरमा, भोलिपल्टदेखि न त्यो शिखा छ न सूत्र छ, उसँग कुनै चिज हुँदैन। त्यसले गर्दा त्यसलाई, त्यो संस्कारलाई बचाएर राख्ने खालको शिक्षा गुरुहरूले दिने कि नदिने, र अभिभावकहरूले पनि त्यो कुरो बुझ्ने कि नबुझ्ने। हाम्रो पूर्वीय दर्शन हामीले चिन्न नसकेको स्थिति छ। अमेरिका, जर्मन, जापानतिर अहिले चाहिँ नासातिर गुरुकुलको महत्त्व अगाडि बढेर गएको छ विदेशमा, तर हाम्रो देशमा चाहिँ त्यो चिज लोप भएर गए जस्तो देखिन्छ। हुन त गुरुकुलहरू धेरै छन्, तर गुरुकुल व्यावसायिक रूपमा मात्रै देखिँदैछ। बोर्डिङ स्कुल जस्ता भएका छन् गुरुकुलहरू अहिले। त्यो होइन गुरुकुलको महत्त्व। र हामी गुरुकुलको महत्त्वमा त मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव हुन्छ हो। तर छोराछोरीले बाबुआमालाई खेदाइरहेका छन् वृद्धाश्रमतिर, अनाथालयतिर। अब घरमा अलिकति काम गर्न नसक्ने बित्तिकै तेरो पोको बोकेर जाइहाल बुढा भनेर अब भन्ने खालका छोराछोरीहरू कसरी उत्पादन भए? हामीले सिकाएको भए त्यस्ता हुन्थे? उनीहरू बरु जाँदा हुन्छ, हाम्रो घर किन छोडेर हामी जाने? हाम्रा घरमा हामी बस्ने हो नि त। त्यस्तो खालको पनि कुरा छ। र त्यसैले गर्दा हामी आफूले आफैलाई नचिनेको कारणले यस्तो भएको। म को हुँ भनेर मैले चिन्नुपर्छ र मैले चिन्नको लागि अरूलाई पनि केही चिनाउनको लागि त्यो अभ्यास अवश्य मैले पहिले गर्ने हो। अरूले गरेन भन्ने कुरा मैले भन्न खोजेको होइन, मैले नै गर्न सकिनँ, मेरो नै त्यस्तो छैन। तर अब हामीले चाहिँ पुनः जागरण ल्याउनुपर्छ भन्ने कुरा हो। र स्वर्गाश्रम नेपालले अहिलेसम्म सामान्यभन्दा सामान्य काम गरेको छ, तर अब बिस्तारै बिस्तारै सनै कन्था सनै कन्था सनै पर्वत लङ्घनम भने जस्तै हामीले बिस्तारै बिस्तारै अगाडि बढ्नु छ। यहाँहरूका बिचमा अहिले मेची नगर पालिका वडा नम्बर 10 अन्तर्गत त्रिफला राष्ट्रिय पुस्तकालय यहाँहरूका बिचमा छ। संसारले चिनेको छ। स्वर्गाश्रम नेपाल र त्रिफला राष्ट्रिय पुस्तकालय नुन र मासुको जस्तो सम्बन्ध छ। यो छुट्टै चिज होइन, मैले अर्कै चिजको व्याख्या गरेको यहाँ होइन। त्यो त्यही त्रिफलाबाटै जन्मिएको हो स्वर्गाश्रम नेपाल। हाम्रा राष्ट्रगुरु योगी नरेन्द्रनाथजी जो आउनुभयो र उहाँले हामीलाई बाटो देखाउनु भयो। अग्नि रक्षेत जला रक्षेत रक्षेत शिथिल बन्धनात् मूर्खात् सदा रक्षेत दैवम वदति पुस्तकम भनेर पुस्तकको वन्दना लेखिदिएको लिपि मसँग यहाँ छँदैछ। अग्निबाट बचाउनु, कीटाणुबाट नचाउनु, मूर्खबाट बचाउनु, चोरबाट बचाउनु, पुस्तक तब मात्रै सुरक्षा हुन्छ है भनेर उहाँले ज्ञान दिनुभएको थियो। उहाँ आउनुभएको थियो, उहाँका लिपिहरू यहाँ छन्। र यस्ता व्यक्तित्वको संरक्षकत्वमा चलेको स्वर्गाश्रम नेपाल, त्यसका निर्देशनमा सुरुवात भएको त्रिफला राष्ट्रिय पुस्तकालयलाई जोगाउने काममा हामी दत्तचित्त भएर लागेका छौँ। र यस्तै खालका कामहरूमा साथ दिने, हात दिने, सहयोग गर्ने सम्पूर्ण यसप्रति श्रद्धा राख्ने व्यक्तित्वहरूमा हामी फेरि पनि आह्वान गर्न चाहन्छौँ। यहाँहरूलाई नमन छ कि यहाँहरूले यो संस्थाप्रति सद्भाव शुभेच्छा राखेर हामीलाई यो युट्युब च्यानल, त्रिफलाको युट्युब च्यानलमा तपाईँले सब्सक्राइब गरेर यसमा जोडिएर यसलाई महत्ता दिनुभयो, हौसला दिनुभयो। वास्तवमा कुरो राम्रो छ, अब गर्नुपर्छ, हामी पनि साथ दिन्छौँ भनेर आउनुभयो भने तपाईँहरूलाई स्वागत छ भन्दै मेरा वाणीहरूलाई यतिमै आजको लागि बिदा हुन चाहन्छु। फेरि भेटौँला।